अरू कोही पऱ्यो भने पनि मलाई असाध्यै माया लाग्छ, जस्तो आस्थाको कुरा छ अहिले होइन, त्यो हुनु नहुने कुरा हो होइन, मिस्टेक को थियो के थियो भन्दाखेरि पनि अब त्यो भइसक्यो भनेपछि सकिसक्यो, सहन सक्ने क्षमता हुन्छ, सहन नसक्दाखेरि मुटु एकदम भारी हुँदा कहिलेकाहीँ ब्लास्ट भइन्छ, कहिलेकाहीँ बोलिदिन्छ, बोल्दाखेरि आँखा देखिँदैन हुन्छ नि। योसम्म चाहिँ यति कुरा हो, यहाँसम्म चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, भएको कुरा भइसक्यो, अब चाहिँ यिनले के गर्छिन्, अब पनि गल्ती गर्छिन् भन्ने चाहिँ हामी गर्ने कि नगर्ने भन्ने हो कि। अब हामीले हाम्रो लागि राम्रो सोचेर गर्दाखेरि अर्कोलाई नराम्रो भइदिरहेको हुन्छ, अब त्यो चलन नै त्यो लाइफ हो कि, that is called life. So हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ, तिमी काले कौवा। काले गोरे केही छैन, I don't know, खोइ गोरे आउने हो कि काले आउने हो, तर आउनु होला कि भन्ने पनि छ, नआए पनि ठिकै छ जस्तो लाग्छ हौ। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडे पनि चढौला।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज मेरो साथमा हुनुहुन्छ नायिकाभन्दा एकदम कम हुनुहुन्न उहाँ, नायिकालाई नै एकदम च्यालेन्ज दिने गायिका हुनुहुन्छ र भर्खरै उहाँको गीत आएको छ युट्युबमा र भङ्गेरी भनेर नाचिराख्नु भएको थियो आफ्नै मोडलिङमा र आफ्नै गीत युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ र पक्कै पनि एकदमै राम्री हुनुहुन्छ, एकदमै हिरोइन। हामीले त अब त्यो हिरोइनको अब परिभाषा कसरी दिनु त्यो त थाहा छैन, तर उहाँको सुन्दरता हेर्दाखेरि चाहिँ पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै धेरै नायिकाको खोजी भइरहेको छ, त्यसमा चाहिँ प्रविशा पनि पर्न सक्छ है। एकदम धेरै सहयोग छ प्रविशालाई।
Thank you very much Varsha.
एकदम पहिलो पटक सिनेपार्टीमा
Very first time, yeah, but I was always interested to come, by the way.
मलाई पनि एकदमै एकदमै बोलाउन मन थियो अनि एकदम कुराकानी मौका मिलेको थिएन, आज फाइनली मौका मिल्यो।
मौकै नमिल्ने।
के छ त हालखबर?
एकदम ठिक छ, चिसो छ काठमाडौँमा होइन, अनि चिसोलाई ओभरकम गर्ने कोसिस गरिन्छ, अनि कामहरू भइरहेको छ, अलिकति कम्पेरिटिभली अलिकति बढी बिजी भएको छु this days, र कामहरू पनि धमाधम भइरहेछ, गीतहरू पनि धमाधम आइरहेछ, इन्टरभ्युज पनि एभ्रिवेयर आइरहेको छ, रमाइलो रमाइलो छ भन्ने साँच्चै भन्दा फेरि।
जताततै प्रविशा प्रविशा मात्र, त्यो प्रविशा अधिकारी प्रविशा अधिकारी मात्र भइरहेको छ अहिले। न्युजहरू पनि आइरहेको छ होइन, सो म्युजिक भिडियो पनि भर्खर रिसेन्टली म्युजिक भिडियो पनि रिलिज भयो, इन्टरभ्यूहरू पनि व्यस्तता बढ्दैछ। रेकर्डिङ कतिको भइरहेको छ?
रेकर्डिङ पनि अलि जे होस् बढ्दो अवस्थामै छ, र त्यही टाइम मिलाएर स्केड्युल चाहिँ मैले लाइक अलि मिलाएर गरिराखेको हुन्छु होइन, जस्तो दिनमा अब कति धेरैवटा रेकर्डिङ गर्ने भन्दाखेरि पनि अलि राम्रोसँगले गर्ने हिसाबले, अनि एभ्रिडे जस्तो रेकर्डिङ भइराखेको छ। अनि त्यही भने नि अब इन्टरभ्युजहरू, अनि यहाँहरूको सपोर्ट यति धेरै मिलेको छ, सो I am so happy. मिलिरह भएछ क्या।
ओके, सो अलिकति हामी आज के विषयमा कुरा गर्दैछौँ भने पक्कै पनि म्युजिक भिडियो भर्खरै आएको छ तपाईँको होइन, त्यो विषयमा थोरै हामी कुराकानी गरौँ, त्यसपछि बाँकी अन्य कुराहरू गर्नेछौँ। अलिकति भनिदिनु न के कस्तो हो म्युजिक भिडियो, फेरि मोडलिङ पनि आफैले गर्नुभएको रहेछ। ओके, सो च्यालेन्ज अहिले ब्याक टु ब्याक अब मोडलिङमा पनि अफर आउला जस्तो लागिरहेको छ मलाई चाहिँ।
कोही भन्न सकिन्न है, नआउला भन्न सकिन्न, because त्यही त मलाई पनि एकदम रमाइलो लाग्यो यसो भिडियो हेर्दाखेरि पनि केही हदसम्म चाहिँ मैले राम्रैसँगले निर्वाह गरेँ जस्तो लाग्यो हो भने। अनि जस्तो डान्स गर्ने कुरामा पनि म अब एकदमै प्रोफेसनल डान्सर त होइन, अलिअलि नाच्ने चाहिँ हो, नाच्नु नलजाउने पनि हो, बट अब त्यो स्टेप वाइज त्यो गर्दाखेरि अब कति च्यालेन्जेस त थियो त्यहाँनिर, तर सुहाउँदो रहेछ भन्ने चाहिँ हुन्छ नि, यसो हेर्दाखेरि सबैजनाको फिडब्याक हेर्दाखेरि पनि सुहाउँदो रहेछ नाचेको एटलिस्ट भन्ने लाग्यो। प्लस अलिकति एक्टिङको पार्ट पनि छ त्यहाँनिर हुन्छ नि, थोरै नखरा यताउता भइरहेको छ, त्योहरू सबै हेर्दाखेरि चाहिँ केही मैले गर्न सक्ने रहेछु कि भन्ने पनि भयो। प्लस जो जसले हेर्नु भएको छ उहाँहरूको फिडब्याक एकदम राम्रो आएको छ, अनि मेरो लागि चाहिँ यो टोटल्ली नयाँ मेरो प्रयास हो भनौँ न, because यति धेरै वर्षमा मैले गाउँदाखेरि फर the first time स्क्रिनमा त म देखिरहेको थिएँ, बट मजाले छमछम नाचिरहेको छु होइन, एक्टिङ गरिरहेको छु, एकदमै कुल टाइपको, I don't know होइन, तर जे होस् राम्रो लागिरहेछ मलाई चाहिँ। अब एकदम धेरै अब कस्तो जाला I don't know, पक्कै पनि अडियन्सहरूको सपोर्ट पाइन्छ होला, बट जे होस् आफूलाई चाहिँ एकदम खुसी लागेको छ यो काम गरेर।
ओके, आफ्नो भिडियो हेरेर कतिको दङ्ग परिराख्नु भएको छ भनौँ न, राम्रो देखिँदो रहेछ, अघि तपाईँले भने जस्तै नाच्न सक्ने रहेछु, त्यो नखरा पनि सुहाउने रहेछ भनेपछि चाहिँ
रहेछ अलिअलि त्यो क्यामेरा फेस गर्न सक्ने ममा कन्फिडेन्स रहेछ भन्ने।
लाज लाग्यो कि लागेन फर्स्टमा हेर्दाखेरि चाहिँ, अफिसियली लाइक म्युजिक भिडियो आउँदाखेरि?
यस्तो छ भन्दाखेरि अब एडिटिङमा पनि हामी बसिराखेको थियो सँगै होइन, अनि त्यो टेक्सहरू हामीले सेलेक्ट गर्दाखेरि पनि There was so many takes नि त होइन। अनि त्यो हरेक टेकमा चाहिँ मलाई मेरो आफ्नो हरेक टेक मन परिरहेको थियो कि हुन्छ नि, त्यस्तो भइरहेको थियो। म त दङ्ग परिरहेको थिएँ, अब कुन चाहिँ छाड्ने होला, कुन चाहिँ राख्ने होला, ठिकै छ अहिले राख्नु नभएपछि पछि रिलिज गर्नुपर्छ, पछि टिकटकमा हाल्नुपर्छ भनिरहेको थिएँ हामी होइन, डान्सिङ स्टेप्सहरू पनि यताउता। अनि त्यही भएर जे होस् एउटा एक्साइटमेन्ट थियो। अब फाइनली रिलिज पनि गरियो। अब कति कमी कमजोरी त डेफिनेटली हुन्छ, अब त्यो कमी कमजोरीलाई फ्युचरमा अब स्ट्रङ गर्दा हुँदै लिएर जानुपर्छ। अनि त्यही हो, अब एकदम खुसी छु म चाहिँ, अब खुसी देखिन्छ पनि होइन, अनि राम्रै होला भन्ने सोचिराखेको छु।
ओके, राम्रो पनि देखिनु भएको छ, राम्रो पनि बनेको छ म्युजिक भिडियो होइन। थोरै अहिले हामी त्यो गीत पनि सुन्नेछौँ।
Thank you very much.
अब प्रविशा भएपछि सुरुवात गीतबारे पनि गर्नेछौँ। अहिले भर्खर रिलिज भयो कि गीत सुन्नुभयो होला?
ओके, एकदमै भङ्गेरी भनेर टाइटल रहेको छ सङको, अनि यसलाई कम्पोज गरेको छ निमा रायाले, उसको लिरिक्स रहेको छ, को सिङ्गिङ पनि उसले नै गरेको छ, मोडलिङमा पनि हामी दुईजना नै छौँ। र यसलाई डिरेक्सन गरेको छ सदीक्षा भट्टराईले, अरेन्जमेन्ट गरेको छ रोमन बज्राचार्यले। सबैको नाम लिन चाहेँ। म मेरो पार्ट गाउँछु। तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ। तिमी काले कौवा त साह्रै नै बाठो छौ, जहिले भेट्न आउँदा नि मलाई नै कुराउँछौ। कहाँ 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 तिमी कहाँ कहाँ गरेर नआऊ है काले पछि लागेर। Thank you.
के छ त प्रविशाजीको जीवनमा काले छ कि गोरे छ?
काले गोरे केही छैन, I don't know, खोइ गोरे आउने हो कि काले आउने हो, तर आउनु होला कि भन्ने पनि छ, नआए पनि ठिकै छ जस्तो लाग्छ हौ।
यति राम्रो मान्छेको अहिलेसम्म पनि ठिकै हो र कोही पनि
नआए पनि ठिकै छ भनेपछि आफै बुझ्नुहोस् होइन, नआए पनि ठिकै छ, आए पनि त्यो मलाई त्यस्तो कोही एकदम मिल्दो मान्छे आउनुभयो, एकदम भाइब्स मिल्ने, हरेक कुरा मिल्ने आउने मान्छे आयो भनेदेखि सायद पार्टनरसिपको लागि पनि सोचौँला कि, तर अहिलेसम्म चाहिँ लाइक
जीवनमा चाहिँ तपाईँको जीवनमा चाहिँ अहिलेसम्म त्यस्तरी अब छापै हाल्ने गरी चाहिँ आउनु भएको छैन?
छैन छैन।
ओके, प्रतीक्षा पनि छैन त्यसो भए?
प्रतीक्षा त्यो एकदमै इन्टेन्सनली प्रतीक्षा गरेको छैन मैले, बट अब सोचेर ल्याउँदाखेरि त डेफिनेटली लाइफ पार्टनर एकजना त चाहिन्छ होला होइन, हाम्रो अब सोसाइटीको निड, आफ्नो निड अनुसारले, बट नहुँदा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मलाई त अब आजकल म अलिक जिस्केर पनि भन्ने गर्छु, अब I'm one man army भनेर भन्छ नि, म सबै चिज आफ्नो लागि आफै गर्छु, I should learn to stay alone हुन्छ नि टाइपको, र I'm becoming स्ट्रङ्गर.
किन यस्तो त अनि स्टे अलोन भनेर त्यो पहिले नै केही भइसकेर धोकासोका पाइसक्यो
Because होइन, त्यो भन्दाखेरि पनि लाइक अब त्यो मान्छेको खोजीमा नै म छैन, अनि मलाई एकदमै त्यो हुन्छ नि कोही चाहिन्छ भन्ने खालको एकदमै त्यो हुन्छ नि त्यो डेफिनेट त्यो इन्ट्रेस्ट पनि छैन क्या, त्यसले गर्दाखेरि पनि होला। तर अब हेरौँ भविष्यमा नहोला भन्न पनि सकिँदैन, कोही मिल्दो मान्छे आउनुभयो, मलाई त्यो लभ फिल आयो भने, because there should be love हुन्छ नि, मलाई त्यो फिल हुन्छ र त्यो फिल आयो, त्यस्तो भयो, उहाँबाट त्यो फिल भयो भने it's fine, otherwise I should be staying alone, I should get stronger. त्यही हो मेरो मोटिभ चाहिँ।
पछि चाहिँ कति पछि लाग्ने चाहिँ कति छन्? किनभने पक्कै पनि अब हेर्दा नि राम्री, स्वर पनि राम्रो भनिसकेपछि मान्छेहरू पछि नलाग्ने त कुरै आउँदैन होइन। सो मेसेजहरू कस्तो कस्तो आउनुहुन्छ?
I think यसको बेटर एन्सर त वर्षासँगै होला, because she is herself so beautiful, so charming होइन, यति कन्फिडेन्ट, यति राम्रो, यति इन्डिपेन्डेन्ट वुमेन छ, कतिको पछि लाग्छन् मान्छेहरू।
कतिजना खाली छ तपाईँको चाहिँ कति?
मेरो पछि लाग्ने भनेर त्यस्तो पछि लाग्ने त छैन। अब मन पराउने मान्छे त जसलाई मन पराउने मान्छे भइ नै हाल्छन् होइन, मन पराउने मान्छे नभएको सायद कोही पनि हुँदै हुँदैन कि। अनि अब त्यो अलिअलि छ, तर त्यस्तो मलाई दुःख दिने गरेर अनि एकदमै क्रेजी भएर त्यस्तो चाहिँ मैले देखाएको छैन, मैले देख्नु पनि नपरोस्।
अहिलेसम्म त्यस्तो भोग्नु परेको छैन?
छैन छैन छैन।
ओके, त्यस्तो भोग्नु पनि नपरोस् र केही भइहाल्यो भने पक्कै पनि प्रविशाले भन्ने छ भन्ने आश राखेको छु मैले।
अफकोर्स म वर्षालाई सेयर गर्छु।
अहिले चाहिँ म्युजिकल जर्नीलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? प्रविशाको म्युजिकल जर्नी चाहिँ अहिले कता के भइरहेको छ, अलिकति मैले त्यो जान्न चाहेँ। के कसरी लिनुहुन्छ तपाईँले, कसरी एनालाइज गर्नुहुन्छ आफ्नो जर्नीलाई चाहिँ?
म साँच्चै हेर्दाखेरि चाहिँ अहिले ममा त्यो एकदमै एनर्जी लेभलको हुन्छ नि, यो एक्सट्रिमिटीमा पुगेको छ कि जहाँसम्म मैले बुझे अनुसारले, र म आफूलाई एकदमै पुस पनि गरिराखेको छु अहिले। र अब पहिला भन्दाखेरि जति पहिला अलिकति रिजर्भ थिएँ, रिजर्भ वेमा गइरहेको थिएँ, म टाइम आएपछि गर्छु, टाइम आएपछि गरिरहेको छु, र अहिले चाहिँ मैले एकदमै हाई टाइम हो यो, I should do, otherwise there are so many challenges हुन्छ नि। त्यही भएर पनि आफूलाई पनि एकदमै भित्रैबाट इन्ट्रेस्ट छ, म्युजिकलाई एकदमै फुल्ली इन्जोय गरिरहेको छु, मिडियालाई फुल्ली इन्जोय गरिरहेको छु, सबैबाट सपोर्ट पाइरहेको छु, आफूले आफूलाई पनि एकदम माया गरिरहेको छु अनि पुस गरिरहेको छु र जे होस् मेहनत गरिरहेको छु। अहिले चाहिँ एनर्जाइज के एकदमै हुन्छ नि।
अब चाहिँ केही गरौँ भन्ने चाहिँ छ। कहिलेकाहीँ म्युजिक गर्दा गर्दै यो म्युजिक लाइनमा चाहिँ किनभने काम गर्दा गर्दै सधैँ सफल भइन्छ भन्ने पनि होइन, कति मिहिनेत गरेर तपाईँहरूले गाइराख्नुहुन्छ, कति गीतहरूले राम्रो गरिरहेको छ, कति गीतहरूले त अझ पनि भनौँ न दर्शक श्रोताको कानमा अझ पनि पुग्न सकिरहेको हुँदैन होइन। कहिलेकाहीँ त्यस्तो ब्रेकडाउन भएको त्यस्तो कुनै सिचुएसन छ प्रविशा?
अब त्यो यस्तो हुन्छ, जस्तो आफूले गरेको राम्रो काम, मैले एकदम राम्रो काम गरेको छु भन्दाखेरि अनि जब रिलिज हुन्छ अनि मार्केटमा अब त्यति राम्रो गीतहरू त्यति राम्रोसँगले नजाँदाखेरि त डेफिनेटली अलिकति महसुस त हुन्छ नै, कता म्युजिक कतातिर गइरहेको छ, किन यति राम्रो गीत चल्दैन होइन। आफूले अब एक्सपेक्टेसन एउटा राखेको हुन्छ, हाम्रो मेहनत आफ्नो ठाउँमा हुन्छ।
त्यस्तो कुनै छ तपाईँको आफूले एक्सपेक्ट गरेको कुनै?
छन् दुई चारवटा गीतहरू छन्, निकै नै छन् हुन्छ नि। अब जस्तो अहिलेको गीत पनि अब भ्युजको सन्दर्भमा हुन त ग्रेजुअली गइरहेको छ, अब त्यति धेरै अडियन्ससम्म पुगेको पनि छैन, सायद अब पुग्ला हुन्छ नि। अनि तर अब त्यो नगइदिँदाखेरि अब मेरो एफोर्ट हुन्छ नि त, हामी त एकदमै त्यो मेहनत गरेर एउटा सपना बोकेर कुनै काम गर्दाखेरि यत्तिकै हामीले कुनै प्रोजेक्टलाई तयार गर्दैनौँ नि त। सबै हाम्रो टिम वर्क हुन्छ, त्यसपछि आफ्नो एउटा सपना हुन्छ, हामीले इन्भेस्ट गरिराखेको हुन्छ, अनि लगानी उठाउने कुरा त एक ठाउँमा छँदैछ, कमसेकम अडियन्सले एकदमै रुचाइदियोस् भन्ने हाम्रो चाहना हुन्छ, चिनिदियोस् भन्ने चाहना हुन्छ। अनि त्यो नहुँदाखेरि त डेफिनेटली अलिकति दुःख त लाग्छ नै नचाहेर पनि होइन। र त्यस्तो अवस्था दुई चारवटा गीतमा पहिल्यैदेखि धेरैवटा गीतमा छ, किनभने अब मुभिजको मैले कति धेरै गाएको छु, अनि अब यो गीत चाहिँ के हुन्छ होला भन्दाखेरि खासै नआउने होइन, अब केही कुरा नमिल्ने, अनि त्यसले गर्दाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ सोच्दै नसोचेको गीतहरू चाहिँ ठिकै छ भने जस्तो गीतहरू अब एक्कासी एकदम राम्रो गरिराखेको पनि हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ थोरै कता कता चाहिँ त्यो कुरामा दुःख चाहिँ लाग्छ, बट स्टिल गर्न चाहिँ छोड्नुहुन्न, त्यसले चाहिँ हतोत्साहित मलाई गर्दैन, म चाहिँ काम गर्छु अझै।
कति समय लाग्यो प्रविशालाई चाहिँ अब, किनभने कति समय त तपाईँले भित्रभित्रै काम गरिराख्नु भएको थियो, त्यस्तो मिडियामा आउनुभएको थिएन होइन। सो प्रविशाले गीत गाउँदाखेरि पनि गायिका चाहिँ को हो, किनभने अझै पनि हाम्रो इन्डस्ट्रीमा चाहिँ हाम्रो यो फिल्डमा चाहिँ सिङ्गरहरूलाई चाहिँ अगाडि ल्याउने त्यति चलन पनि छैन र अब गीत चलिरहेको हुन्छ, यसको सिङ्गर को भनेर थाहा पनि पाइँदैन होइन। सो तपाईँलाई कति समय लाग्यो त्यो चिजमा चाहिँ प्रविशा अधिकारी पनि छ है भनेर चाहिँ यो साङ्गीतिक फिल्डमा चाहिँ भनौँ न एउटा आफ्नो मार्क छोड्नको लागि चाहिँ कति समय लाग्यो? त्यो तपाईँले त्यो बाहेक चाहिँ कति समय आफूलाई वर्कआउट गर्नुभयो?
अब मैले काम गरेको निरन्तर 2064बाट अहिलेसम्म 12 वर्ष भइसक्यो होइन, पुरा भइसक्यो। सुरुवाती अवस्थामा मेरो first release song super hit थियो, मैले इमेन्स सपोर्ट पाएँ, इमेन्स माया पाएँ, अहिलेसम्म पनि मैले एकदम पाइरहेको छु। र बिचबिचमा बिचतिर भनौँ न यो उसमा चाहिँ म आफै मेरो आफैले चाहिँ म धेरै अगाडि नआउने, म मिडियामा नआउने, मलाई मान्छेहरूले त्यति धेरै नचिनोस् भन्ने मेरो आफ्नो स्वइच्छा थियो। अदरवाइज मैले भित्रबाट सपोर्ट जस्तो इन्डस्ट्रीबाट, मुभीबाट भयो होइन, मिडियाबाट भयो, हजुरहरूबाट एभ्री टाइम अब मैले नर्मली बाहिर भेट्दाखेरि पनि किन प्रविशा you have to come, you have to come भन्ने जहिले पनि मैले प्रोत्साहन मात्रै पाइरहेको छु। त्यो हिसाबले चाहिँ I don't blame like हुन्छ नि, भएन गरेँ मैले गरेर पनि आइनँ भन्ने भन्दाखेरि पनि मैले मेरो इच्छाले नै म त्यति आउनु त्यति रुचाएको थिइनँ, मैले राइट टाइम पनि कुरिरहेको थिएँ। मैले त्यो म आउँदाखेरि त्यो मेन्टेनेन्स गर्ने स्टारडमको कुराहरू मलाई डर लाग्थ्यो कि हुन्छ नि। अनि म नर्मली जुन लाइफ बाँचिरहेको त्यो लाइफ म एकदमै इन्जोय गरिरहेको थिएँ, अनि गीतहरू एकदम चलिरहेको पनि छ, बिचबिचमा आइरहेको थियो होइन, त्यसरी ग्याप पनि भएको छैन र भित्रबाट साथ पनि पाइरहेको। जे होस् अब मुभी प्रड्युसर्स डिरेक्टर्सले पनि प्रविशा बहिनीको एउटा गीत चाहिन्छ भन्ने किसिमको रेकमेन्ड गर्ने, प्लस राम्रो छ स्वर भनेर दुई चारजना राम्रो म्युजिसियन्सहरू एकदमै लेजेन्ड्री पर्सन्सहरूले प्रविशाको राम्रो छ भन्दाखेरि म त्यसमा एकदमै खुसी, because मेरो क्यापेसिटी चाहिँ त्यो हो भन्ने होइन। अब मैले मेहनत त गरिरहेको थिएँ, तर अब चिनाउनु त डेफिनेट टाइम लाग्यो। अब त्यो हरेक कुनै पनि परिस्थितिले होस्, अब मेरो कारणले होस् अरूको कारणले होस्, टाइम चाहिँ नै लाग्यो र अहिले आएर चाहिँ प्रविशा अधिकारीलाई पब्लिकले अलिक चिन्दै हुनुहुन्छ। अब पहिला पहिला पनि थोरै मास थियो जसले चाहिँ मलाई तपाईँले गाउनुहुँदैछ, तपाईँले राम्रो गाउनुहुन्छ भन्ने फिडब्याक दिने थोरै पब्लिक हुनुहुन्थ्यो जसले चाहिँ खोज्नु भएको थियो हुन्छ नि। अब अहिले चाहिँ म आफै आइराखेको छु, अगाडि आफै स्क्रिनमा पर्दामा नआएसम्म अडियन्सलाई पनि थाहा हुँदैन नि होइन, उहाँहरूले नदेखेसम्म यसले गाएको रहेछ, अब अहिले खोज्ने चलन हुँदैन, सबैको आफ्नो कार्य व्यस्तता हुन्छ होइन, आफ्नो जस्तो हाम्रो अडियन्सेसहरूको पनि आफ्नो आफ्नो काम हुन्छ। अनि त्यो भएर चाहिँ त्यस कुरामा उहाँहरूले चिनिदिनु भएन भने म भन्दिनँ हुन्छ नि। तर अब टाइम चाहिँ 12 वर्ष लाग्यो क्या हो है हेर्दाखेरि चाहिँ हुन्छ नि, सरसर्ती हेर्दाखेरि।
हेर्दाखेरि चाहिँ भर्खरको देखिनुहुन्छ, तर त्यसको त्यो भित्रको मेहनत मैले त्यही भएर होइन, भर्खरको देखिनुहुन्छ तर तपाईँले सानैदेखि नै आफ्नो एउटा लाइक गरिराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो, अनि अहिले आएर चाहिँ फेरि कतिलाई लाग्न सक्छ कुन चाहिँ गीत होला, के चाहिँ गीत गाउनु भयो होला भनेर कति पनि हुनुहुन्छ होइन। कहिले त्यस्तो मुमेन्ट चाहिँ तपाईँलाई आफ्नै गीत सुन्दाको, कुनै क्राउडमा बसेर आफ्नै गीत सुन्दाखेरि पनि तपाईँलाई त्यस्तो त्यो नचिनेको या त्यो
कति धेरै छ, कति धेरै छ हुन्छ नि। इभन अब यो रोजको गीतै नै रिलिज हुँदाखेरि पनि अब बाटोभरि कति अति नै बज्या हो नि त, अनि गाडीमा यत्र तत्र बज्दाखेरि पनि त मैले पहिल्यैदेखि आफ्नो गीत बज्दाखेरि यो चाहिँ मैले गाएको हो भनेर भन्थिनँ कि मान्छेहरूले एकदमै रमाइलो मानेर सुन्दाखेरि जे होस् चल्या रहेछ होइन, उहाँहरूले भन्ने त्यो एकदमै गर्व, आफूले आफूलाई एकदमै प्राउड फिल हुन्थ्यो। अनि अब त्यो सुन्दा अहिले पनि मलाई अब अहिले पनि एकदम धेरैजनाले चिन्नुहुन्न कि हुन्छ नि।
रोजको गीत भन्ने बित्तिकै दर्शकहरू कतिजना अझै पनि हुनुहुन्छ होला, कुन चाहिँ होला भनेर सोच्नुहुन्छ भने चाहिँ पक्कै पनि अब हामी यहाँ सुन्नेछौँ थोरै प्रविशाको स्वरबाट लाइभ सुन्नेछौँ।
ओके, रोजको एलिस कार्कीको म्युजिकमा प्रताप दास र मैले गाएको। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडे पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला। Thank you. मैले त गाइराख्दाखेरि स्टे गर्दाखेरि चाहिँ अलिकति हुन्छ, मेरो गाउँदाखेरि एक्सप्रेसन फेरि एकदम डिजास्टर हुन्छ कि नर्मल्ली।
ओके, कहिले त्यो अहिले चाहिँ किनभने पछिल्लो समय चाहिँ एकदमै धेरै रियालिटी सोहरू पनि आइरहेको छ होइन नेपालमा, एकदम ब्याक टु ब्याक रियालिटी सोहरू पहिले पनि आएका थिए, जहिले जति अहिले चर्चामा छ पहिला त्यति धेरै चर्चा, त्यो भएर चाहिँ सो पहिलाको त्यति चर्चामा कहिले तपाईँले ट्राई गर्नुभयो रियालिटी सोमा जानको लागि पहिला चाहिँ?
हजुर, अहिले अलिकति इन्टरनेसनल प्लेटफर्म्सहरू आइरहेको छ। हजुर, पहिला त्यही त सम्झेर ल्याउँदाखेरि म एउटामा चाहिँ गएको थिएँ, the band Bhaskar भन्ने सागाले प्रेजेन्ट गरेको, मैले इन्डस्ट्रीमा आउनुभन्दा पहिला, बट त्यो जनरा नै फरक थियो। म त ब्यान्ड कम्पिटिसनमा गएको, मैले रक गाइरहेको थिएँ, त्यो गएर हुन्छ नि कब वेबको सङ गाएको, अभय एन्ड the स्टेमेन्जर्सको उहाँहरूको गीत गाइरहेको होइन। अहिले म सम्झिन्छु मैले कसरी गाएँ होला, किनभने अब यति वर्षसम्म अहिले मलाई त्यो कन्फिडेन्सै छैन ठ्याक्कै भन्दाखेरि चाहिँ।
अहिले सक्नुहुन्छ तपाईँले गाउनु ल?
त्यो बेलामा यतिसम्म भयो कि लाइक हाम्रो जेम्स प्रधान दाई एकदमै त्यो बेलामा हुनुहुन्थ्यो होइन, ब्याक टु ब्याक दिइराख्नु भएको थियो। दाइले मलाई एउटा कन्ट्र्याक्ट दिनुभएको थियो कि प्रविशा, अब मेरो तर्फबाट चाहिँ प्रविशालाई भनेर उहाँले स्टेजमा एनाउन्स गरिदिनु भएको थियो, एउटा कन्ट्र्याक्ट मेरो समय प्रविशाको लागि सङ प्रड्युस गर्छु भनेर भन्नुभएको। त्यो बेला म 11 पढिरहेको थिएँ। त्यो बेला पनि अब सो केयरलेस हुन्छ नि, दाइ मेरो इक्जाम आइरहेछ पछि गरौँला, म घर जानु लाग्छु पछि गरौँला भनेर मैले त कामै गरेन कि। अनि मैले लास्ट टाइम भेटेको थिएँ जेम्स दालाई, हजुरलाई याद छ कि छैन त्यो हाम्रो चाहिँ कन्ट्र्याक्ट बाँकी छ, म हजुरलाई एउटा गीत गराउने हो भनेको थिएँ कि।
ओके, प्रविशाको हामीले एकदमै आधुनिक गीत यस्तो यो भनौँ न लभवाला गीतहरू हामीले रोमान्टिक गीतहरूमा धेरै सुनेको छौँ।
हजुर, बढीभन्दा बढी।
अलिकति अहिले चाहिँ जनर अलिकति फरक गरेर सुन्न सक्छौँ?
ओ my गस, त्यसरी भन्दाखेरि पनि हुन्छ।
तपाईँले रक पप
एउटा गीत मैले गर्न लागिरहेको छु, मेरो साथी जिमी राजवंशी उसले कम्पोज गरेको। अब I have to work on it, कति धेरै वर्कआउट गर्नु छ because technically म कमजोर भइरहेको छु, because अब यो जनर फरक भयो। मैले फिल्मको सङ्ग्सहरू धेरै गाउँदा गाउँदा मैले कुनै पनि गीतलाई एकदम फिल्मी स्टाइलले गाउन थालिसकेँ। अस्ति मैले दोहोरी गाउने ट्राई गरेँ, त्यहाँ पनि मेरो भोइस फिल्मी भएर निस्क्यो हुन्छ नि। त्यो गाउने बित्तिकै फिल्मी हुने जस्तो भएको छ होइन।
कस्तो सुनिन्छ होला?
तर पनि अब हजुरहरूले अलि मिलाएर सुन्नु होला है। जिन्दगीको अर्थ होला तिमी आई मलाई बुझाऊ, मेरो एक्लोपनले ढाकेको छु मलाई बिउजाऊ, यो माया के हो जानेको थिएँ बिर्सिसके मलाई सम्झाऊ, अनि कथाहरूमा हुने त्यो प्रेम मेरो जीवनमा पनि दोहोऱ्याऊ, सासमा सास थपिदेऊ, म थाकेको छु मेरो लागि रोकिदेऊ, म तिम्रो नै तिम्रो नै तिमी मेरो नै मेरो नै हौ। Thank you.
Difference हुँदो रहेछ।
Seriously, रियल यो बोलिरहेको भोइस हुन्छ नि, नर्मली मलाई कमेन्ट गरिराख्नु भएको छ, बोल्दाखेरि अर्कै छ, गाउँदाखेरि अर्कै छ, एकदम कोइली जस्तो आउँछ, मान्छे देख्दाखेरि अर्कै छ।
मलाई त फेरि अर्कै छ होइन।
अझ मेरो कपाल पहिला त अलिकति ड्राइलक टाइपको थियो नि त, अनि देख्दाखेरि म आफै पनि जिस्किन्थेँ, मान्छे देख्दाखेरि चाहिँ एकदमै रकस्टार जस्तो देख्ने हुन्छ नि, गाउँदाखेरि चाहिँ एकदमै कोइलीको आवाज आउने भने जस्तै।
यो प्रविशाले दोहोरी गायो भने चाहिँ कस्तो सुनिन्छ होला?
But I would love to do it. सुन्ने हो।
आज म एकदम धेरै प्रविशाको त्यो भर्सटाइल त्यो सबै चिजहरू निकालिरहेको छु।
हजुर, त्यो भन्दाखेरि पनि म अब यो कुरा चाहिँ आज रिभिल गर्छु। एउटा त्यो इङ्ग्लिस सङ छ नि, यो के अरे hey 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 let's party in the USA होइन, त्यो माइली साइरसको त्यो सङलाई चाहिँ मैले दोहोरी भर्जनमा म र मेरो बहिनी मिलेर बनाएको थिएँ है, कमेडी पारामा। अब आइल ट्राई it है त, ल आज म सबैलाई सुनाउन चाहन्छु। Hey, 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 party in the USA. Hey, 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 party in the USA. What am I doing? यस्तै छ। When the के पो छ, I don't know, lyrics पनि थाहा छैन, जे पायो गर्ने कि हामीले। When the Britney song is on, when the Britney song is on, party in the USA. In a fun way मात्र टाइपको।
यो त Sunday मर्निङ
यो चाहिँ एकदमै फन हुन्छ नि। I do this kinds of things a lot हुन्छ नि। अनि घरमा अनि त्यो हामी मेरो बहिनी पनि एकदम राम्रो गाउँछ मोनिका, अनि दुईजना बसेर हामीले यो हुन्छ नि पुरा दोहोरी एउटै उसमा गाउँदाखेरि त एकदम हिलेरियस सुन्ने कि रमाइलो पारामा मात्रै। तर I cannot sing like typically दोहोरी, त्यसको लागि अलग्गै भोकल चाहिन्छ, त्यसको लागि अलग्गै त्यो चाहिन्छ कि जुन चाहिँ हामीसँग हुँदैन। त्यही भने अब मैले दोहोरी गाउने कोसिस गरेँ हो, गर्दाखेरि चाहिँ मैले गाउने बित्तिकै त्यो गीत नै फिल्मी भइदियो कि।
सो हामीले आज डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू सुन्न पायौँ प्रविशाकोबाट होइन। सो यो चलिरहेको छ मुभी अफर चाहिँ साँच्चीकै तपाईँलाई चाहिँ रियली भन्नुपर्दा चाहिँ कतिको आएको छ मुभीको चाहिँ? पक्कै
ठिकै आएको होइन, नआएको भन्दाखेरि पनि आएको हो, आएको रिसेन्टली चाहिँ आएको छैन हुन्छ नि। पहिला पहिला त्यो भएर पनि होला सायद।
अब रिसेन्टली त गर्दैन भन्ने थाहा भएर होला।
अनि अब धेरै कुरा म्याटर गर्छ। अब अहिले यति धेरै राम्रो राम्रो एक्ट्रेसेसहरू आइराख्नु भएको छ, अहिलेको जेनेरेसनको एकदमै युथफुल, एकदमै एनर्जेटिक, एकदमै ट्यालेन्टेड, एकदमै राम्री राम्री हुन्छ नि, हरेक कुरा मिलेको, हाइट्सदेखि लिएर पर्सनालिटीदेखि लिएर हरेक कुरा भएको, त्यस्तो अब अलिकति कम्पिटेटिभ पनि भएको छ। अब पुरानो मैले गर्दै आउँदाखेरि अब it's been 12 years भनेको जोक पनि होइन नि त। त्यो बेलादेखि कति फिल्ममा मैले कतिवटा स्क्रिप्ट पनि मलाई इभन सुनाउनु भएको छ। अझ प्रविशालाई सिक्युरिटीको प्रब्लम हो भने हामी घरसम्म तिम्रो गार्जेनसम्म कुरा गर्छौँ सम्म पनि भन्नुभएको छ हुन्छ नि। मलाई त्यो चाहिँ मिलेको छ। बट त्यो बेलामा अब त्यही म्युजिकमा भइरहेको, मलाई उसै त म्युजिकमा पनि म अब स्क्रिनमा धेरै नआइरहेको अवस्था, अनि त्यो बेलामा आफै पनि स्ट्रगल गरिरहेको, अनि त्यसले गर्दाखेरि होइन म्युजिकमै मैले अहिले चाहिँ मजाले अलिकति स्ट्रङ बनेर जानुपर्छ, अलिकति इस्टाब्लिस्ड हुनुपर्छ। अब चारतिर चाहिँ नि हात हाल्दाखेरि पनि गाह्रो हुने अवस्था, प्लस मलाई पर्सनली पनि म बरु पछि गएर एक्सप्लोर गरौँला भन्ने खालको हुन्छ नि। त्यसले गर्दाखेरि मैले चाहिँ रेस्पेक्टफुल्ली त्यो चिजहरूलाई डिनाइ गरेँ, because acting class लिने, फेरि उतातिर जाने, फेरि म्युजिकलाई फेरि छुट्टै हुन्छ नि। त्यसले गर्दाखेरि पनि अब त्यो बेलामा जब पनि गर्थेँ मैले, त्यो बेलामा पढि पनि राखेको थिएँ। त्यसले गर्दाखेरि अनि अब रिसेन्टली चाहिँ अलिकति एक्सप्लोर गर्ने रहर मलाई छ। आजभोलि यो किस्सा एकदम धेरै आउँछ, मैले एभ्रिवेयर भनिरहेको छु होइन, I don't know, तर हुन्छ नि अब त्यो चिजलाई चाहिँ मैले भिडियोजहरू भन्दाखेरि पनि अलिकति मिल्दै खालको क्यारेक्टर आयो भने चाहिँ नि सायद मैले गर्छु हुन्छ नि।
अब अफर आयो भने चाहिँ तपाईँ तयार हुनुहुन्छ अहिले चाहिँ? ओके, सो इन्डस्ट्रीमा चाहिँ फिल्ममा चाहिँ अहिले पछिल्लो समय इन्डस्ट्रीको एक्ट्रेसहरूकै कुरा आउँदाखेरि चाहिँ कसलाई एकदम धेरै फलो गर्नुहुन्छ, कसको लाइफ देखेर चाहिँ ओहो जस्तो लाग्छ?
मलाई सुहाउँदो खालको आयो भने चाहिँ। मैले अब एकदम धेरै फलो त डेफिनेटली गरेको छैन। मलाई चाहिँ नर्मली कस्तो फिल हुन्छ भन्दाखेरि अब लाइफ त सबैको नर्मलै हुन्छ जस्तो लाग्छ, because हुनु पनि पर्छ।
तर कुनै एक्ट्रेसको त्यस्तो
र अब हुन त सेलेब लाइफ भोगिराख्नु भएको छ, एकदमै busy schedule plus earning plus एकदमै हाई डिमान्ड सबै छ, तर त्यो एउटा लिमिटेड टाइमसम्म हुन्छ सबैको लागि। अनि मैले चाहिँ त्यसलाई धेरै फोकस म गर्दै गर्दिनँ कि कोही गरिरहेछ भने she's doing great yeah she's good हुन्छ नि। जस्तो मलाई साम्राज्ञीको एकदमै राम्रो लाग्छ, उसँग मैले I think उसको लागि मैले गाएको पनि छैन, त्यही भएर एउटा गाउने इच्छा पनि छ। प्लस उसको हरेक चिज मलाई मनपर्छ, उसको लुक्स, पर्सनालिटी, बोलीचाली, उसको एक्टिङ, विशेष त उसको त्यो भोइसको टोन पनि मलाई असाध्यै मनपर्छ। अनि अब हाम्रो सुहानादेखि लिएर सबै अब रेखा दिजूहरूसँग काम गरेको मैले गाइसकेँ।
सुहानासँग त गाइ पनि सक्नुभयो तपाईँले,
अब रेखा दिजूहरू म उहाँहरूको फ्यान नै हो, because सुरु सुरुको अवस्थामा म पनि बच्चै थिएँ त्यो बेलामा। अब हिफाजत चलचित्र 2064-65को बेलामा मैले गाएको उहाँको लागि, हजुर, अनि थुप्रै गाएको पनि छु।
फेरि सुनौँ न अलिकति
ओके है, म एकदम त्यो अलिक सुन्दाखेरि त मलाई त भोइस पनि अलिकति उ लाग्छ है, अलिकति डान्सिङ टाइपको थियो, तर सुहाएको थियो दिजूलाई हुन्छ नि, अलिकति चञ्चले चुलबुले पाराको भएर होला।
त्यो कुराको।
अनि गाउँछु है त, महेश दाईको, महेश खड्काको सङ्गीतमा रहेको थियो। स्टाइल छ आफ्नै, मान्दैन नचाहिँदो ढर्रा, चालढाल छ आफ्नै, let's forget पुराना कुरा, नयाँ जेनेरेसन गर्छौ नौलो फेसन, कोही भन्दा कोही छैन कम, we want freedom, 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 we want freedom, यस्तो थियो। अहिले चाहिँ मलाई सुन्दाखेरि हुन्छ नि अब कमी कमजोरी धेरै देखिन्छ नि त पहिला हेर्दाखेरि, प्लस त्यो सानो भोइस के बच्चा पारामा मैले एकदम चम्केर गएको थिएँ, अनि तर दिजूलाई चाहिँ सुहाएको थियो हुन्छ नि। अन्त दिजूहरूको पनि म एकदमै फ्यान, अहिलेसम्म उहाँसँग एकदम राम्रो रिलेसन पनि छ। प्रियङ्का दिदीको एकदमै फ्यान, प्लस अब अहिले चलिराख्नु भएको सबै राम्रो लाग्छ मलाई। अब स्वस्तिमा छ, There are several others like एकदम राम्रो गरिरहेको, सबैजना नै राम्रो छ।
ओके, सबैजनालाई हेर्नुहुन्छ तपाईँ, जस इन्डस्ट्रीमा अपडेट चाहिँ भइराख्नु भएको छ।
हेरिराखेको हुन्छु तर एकदम धेरै अब उहाँहरूको लाइफस्टाइल कस्तो होला यो गरेर फलो गर्ने भन्दाखेरि पनि म चाहिँ त्यसलाई नर्मली नै लिन्छु। नर्मल हुनुपर्छ सबैको लाइफस्टाइल जस्तो लाग्छ है, because ultimate happiness चाहिँ हामीले नर्मालिटीमै पाउँछौँ, मैले देखेको चाहिँ।
ओके, सो नर्मल हुँदा हुँदै कहिलेकाहीँ चाहिँ अब सेलेब लाइफ भनिसकेपछि पक्कै पनि तपाईँ पनि मिडियामा आइराख्नुहुन्छ, मिडियामा देखिरहेको भइसकेपछि त्यो मिडियाले अलिकति फोकस गरिरहन्छ, तपाईँले के बोलिराख्नु भएको छ, तपाईँले के गरिराख्नु भएको छ भनेर कहिले फलो पनि गरिरहेको हुन्छ, कहिलेकाहीँ विवादमा पनि आइन्छ, कहिलेकाहीँ कन्ट्रोभर्सीमा पनि हुन्छ, कहिले गीत चलेन भने त्यही अनुसारको पनि कुराहरू आउँछ होइन।
पनि क्रिएट भइराखेको हुन्छ, राइट?
सो भनौँ न राम्रो पनि भइरहेको छ, नराम्रो पनि गरिदिरहेको हुन्छ। नराम्रो त इन अ सेन्स त्यो फाइदा पनि छ बेफाइदा पनि छ मिडियामा आउँदाखेरि होइन। सो प्रविशाले चाहिँ पर्सनली यो चिजलाई चाहिँ कतिको भोगिराख्नु भएको छ भनौँ न, कहिलेकाहीँ बोल्दाखेरि अलिकति बढी बोलेको कारणले गर्दाखेरि अब रिसेन्टली अब भर्खरै अहिले केस पनि छ होइन, किनभने आशा राउतजीको चाहिँ अहिले भर्खरै एकदमै धेरै ठुलो इस्यु भइरहेको छ अहिले नेपालमा यो चिजले चाहिँ। सो यस्तो यस्तो कुराहरूले चाहिँ तपाईँले चाहिँ कतिको भोग्नु परिरहेको छ, तपाईँले चाहिँ पर्सनली हुन्छ नि म होइन म आउँदिनँ आउँदिनँ, तपाईँ बिचमा नआए पनि कहिलेकाहीँ हुन्छ नि यो चिजहरूले चाहिँ?
फुल मलाई फुल एकदम तानेर ल्याएर पछाडिको अवस्था पनि छ होइन, नभएको होइन, because त्यो छ।
ओके छ त्यस्तो।
तर यस्तो म चाहिँ यो कन्ट्रोभर्सिजदेखि लिएर यिनीहरू कुरामा पहिल्यैदेखि एकदम धेरै सेन्सिटिभ, अनि मलाई एकदम त्यो धेरै सानो कुराले छुने, अब कहिलेकाहीँ हुन्छ नि, अब आज चाहिँ म अलिकति अब हुन त अब यस्तो पनि हुन्छ, अब धेरै वर्षको आफ्नो एक्सपिरियन्सको कारणले आफूले धेरै कुरा सिकेपछि नचाहँदा नचाहँदै थोरै चाहिँ एउटा हुन्छ नि, म चाहिँ नि यतिको ममा छ भन्ने एक खालको त्यो अरूलाई हर्ट गर्ने किसिमले, अरूलाई डोमिनेट गर्ने किसिमले चाहिँ होइन कि मसँग चाहिँ यतिको कन्फिडेन्स, एउटा कन्फिडेन्स लेभल हुन्छ नि, थोरै घमण्ड आफूप्रति, मैले म यति गरेको छु भन्ने खालको थोरै त हुन्छ पनि, हुनु पनि पर्छ जस्तो लाग्छ। अनि कहिलेकाहीँ बोल्दा बोल्दै मैले यति गरेको छु भन्दाखेरि कहिलेकाहीँ पब्लिकबाट अब उहाँहरूले त मलाई चिन्नु भएको छैन नि त, भर्खर भर्खर आएको छ, यत्रो घमण्डी यसलाई हुन्छ नि, घमण्ड धेरै टिक्दैन भन्ने खालको कमेन्टहरू त मलाई छुइहाल्ने कि, I don't know why होइन। अनि अब अलिकति डाइजेस्ट गर्न सिक्दैछु, क्रल गर्दैछु म साँच्चै भन्ने नि यो कुरामा चाहिँ अहिले पनि स्ट्रगल गरिरहेको छु यस्तो कुरामा चाहिँ, किनभने मलाई एकदमै छुन्छ र मलाई एकदम गाह्रो बनाउँछ यस्तो कुराहरूले चाहिँ हुन्छ नि, कन्ट्रोभर्सियल कुराहरूले चाहिँ। अनि एकदम हाई कन्ट्रोभर्सिजमा चाहिँ प्लिज म एकदम नपरोस् भन्ने नै मलाई लाग्छ। अरू कोही पऱ्यो भने पनि मलाई असाध्यै माया लाग्छ, जस्तो आस्थाको कुरा छ अहिले होइन, त्यो हुनु नहुने कुरा हो होइन, मिस्टेक को थियो के थियो भन्दाखेरि पनि अब त्यो भइसक्यो भनेपछि सकिसक्यो, त्यसलाई चाहिँ पब्लिकले पनि एउटा ऊ पनि एउटा फिगर हो प्लस भयो, अब त्यसलाई लम्ब्याउने, अब आस्थाले चाहिँ त्यसलाई अझ विरोध गरेर अरू केही नराम्रो भन्यो के गर्यो भने चाहिँ नि त्यो चाहिँ गलत हुन्छ होइन। बट त्यहाँ आएर उसलाई पनि एउटा मान्छेको कति सहन सक्ने भन्ने हाम्रो पनि एउटा क्षमता लेभल हुन्छ नि त, आफ्नो आफ्नो नेचर बोकेर आएको हुन्छ, हामी सबैजना एउटै नेचरको त हुँदैनौँ, आफ्नो आफ्नो सोच्ने तरिका हुन्छ, आफ्नो आफ्नो सहन सक्ने क्षमता हुन्छ, सहन नसक्दाखेरि मुटु एकदम भारी हुँदा कहिलेकाहीँ ब्लास्ट भइन्छ, कहिलेकाहीँ बोलिदिन्छ, बोल्दाखेरि आँखा देखिँदैन हुन्छ नि। अब त्यो कुरामा त अब सोचेर त गर्नुपर्ने हो, तर टेम्परले हामीलाई टेम्परमेन्टले त्यो दिँदैन कि त्यो कुरा चाहिँ। अनि त्यस्तो कुरा हुँदाखेरि चाहिँ जस्तो हेर्ने मान्छेले सुन्ने मान्छेले चाहिँ त्यो कुराहरूलाई कति कुराहरूलाई चाहिँ होइन ठिकै छ यो भइहाल्यो हुन्छ नि, त्यो कुरालाई पनि त्यति चाहिँ बुझिदिनु चाहिँ पर्छ जस्तो लाग्छ है पर्सनल लेभलमा।
ओके, सो अडियन्सले कहिलेकाहीँ चाहिँ नबुझेको कारणले गर्दाखेरि अहिले पक्कै पनि एकदमै विवादित भइरहेको छ होइन उहाँको।
कहिलेकाहीँ विवाद भइदिन्छ। अब हामी फेरि कस्तो पनि देख्छु भने चाहिँ म कतिजना चाहिँ लाइक हुन्छ नि अब क्रिटिकली जाने it's okay, आफ्नो आफ्नो विचारधारा हुन्छ हुन्छ नि, त्यहाँ पनि त फरक किसिमको कति कोही एकदम सपोर्टिभ छ, कोही एकदमै चाहिँ नि अगेन्स्टमा गइराखेको हुन्छ भनेपछि सबैको चित्त त हामी बुझाउनै सक्दै सक्दैनौँ कुनै पनि आधारमा हुन्छ नि। अब हामी त्यो अब मेरो साँच्चै भन्नुहुन्छ भने त्यो बच्चादेखिको एउटा सोचमा चाहिँ म चाहिँ महात्मा गान्धी जस्तो बन्छु भन्ने मलाई लाग्थ्यो कि म सबैसँग एडजस्ट हुन्छु, सबैसँग मिल्छु, म सबैलाई माया गर्छु, सबैको माया पाउँछु भन्ने हुँदाखेरि, तर त्यो गर्दै लाँदाखेरि व्यवहारमा त्यो हुँदैन, त्यो कुनै पनि हालतमा सकिँदो रहेन रहेछ। भनिसकेपछि मैले योसम्म चाहिँ गर्छु, म योसम्म सहन सक्छु, मलाई असह्य व्यवहार उताबाट हुन्छ भने म I should fight भन्नेसम्मको एउटा हिम्मत हुन्छ नि। अब यो इन्टरेक्सन धेरै भयो, घर छोडेर म यहाँसम्म आएँ होइन, टाढो भएपछि धेरै मान्छेहरूसँगको सङ्गत, धेरै मान्छेहरूसँग सहकार्य, कति माया पाइयो, कति घृणा पाइयो, कति चाहिँ नि हुन्छ नि त्यो किसिमको व्यवहारले गर्दाखेरि मान्छेले स्ट्रङ बनाउँदै जान्छ। तर जीवन आफूले बुझ्ने प्लस हेर्ने व्यक्तिहरूले पनि योसम्म चाहिँ यति कुरा हो, यहाँसम्म चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, भएको कुरा भइसक्यो, अब चाहिँ यिनले के गर्छिन्, अब पनि गल्ती गर्छिन् भन्ने चाहिँ हामी गर्ने कि नगर्ने भन्ने हो कि भनेर त्यो हिसाबले चाहिँ मैले लिन्छु। र कन्ट्रोभर्सियल कुराहरूले चाहिँ मलाई चाहिँ धेरै इफेक्ट गर्छ। आजभोलि अलिकति त्यो कुरामा पनि आफूलाई अलिकति दह्रो बनाउँदै लिएर गइरहेको छु, किनभने त्यो आवश्यकता छ, because म फिल्डमा उत्रिरहेको छु भनेपछि भोलि म सबैको चित्त बुझाउन सक्दिनँ। अब कहीँ कहीँ कतै कतै अडियन्सेसहरू कोही कोही चाहिँ यत्तिकै पनि उहाँहरूले नसोचिकन यो कुराले उहाँहरूलाई चाहिँ नि इफेक्ट गर्ला, उहाँहरूलाई टर्चर देला, उहाँहरूलाई नराम्रो लाग्ला भनेर नसोचिकन यिनीहरूलाई मतलबै हुँदैन, यिनीहरू मिडियाको मान्छे हुन्, यिनीहरू इन्टरटेनमेन्ट फिल्डको हुन्, यिनीहरूको इमोसन्स हुँदैन, फिलिङ्स हुँदैन भन्ने खालको सोच हुन्छ नि, त्यो एकदम गलत छ। हामी अझै धेरै इमोसनल छौँ, मैले बुझेको चाहिँ, मैले अबसम्म आफूलाई चिनेको र मैले हरेक आर्टिस्टलाई चिन्दाखेरि आर्टिस्टको मन एकदमै कमलो हुन्छ, एकदमै कमल हुन्छ, हामी एकदमै कमल हुन्छौँ कि हामीलाई सानो कुराले धेरै सुन्छ, हामी छिट्टै इमोसनल भनिदिन्छौँ, छिट्टै रुई पनि दिन्छौँ, छिट्टै हामी टेम्परमेन्ट कहिलेकाहीँ हुन्छ नि त्यो लुज पनि गरिदिन्छौँ, त्यो गलत कुरा हो। बट तर हामीले जहिले पनि त्यो ट्राई गरिरहेको हुन्छौँ कि लाइक पब्लिकसम्म चाहिँ हामीले राम्रो गर्नुपर्छ भनेर, त्यो कुरा चाहिँ पब्लिकले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ है मलाई। मलाई चाहिँ डर लाग्छ कन्ट्रोभर्सीसँग।
सो त्यस्तो भनौँ न, अब साथ पाउने नपाउने पनि छ, त्यो तपाईँको केसमा पनि कतिको भएको छ होइन? त्यो कतिले राम्रो पनि भने, कतिले नराम्रो पनि, कति केही चिज बोलिँदाखेरि चाहिँ।
हजुर हजुर। केही न केही त्यहाँ त्यो आउने नै रहेछ कि हुन्छ नि, मैले बुझेको चाहिँ केही न केही नेगेटिभिटी त जहाँ पनि छ कि। इभन हामी घरमा हेर्दा, म मिडियामा आउनु परेन, हाम्रो बाबा आमालाई हेरौँ न, सोसाइटीमा बस्दाखेरि सबै मन पराउने छिमेकी मात्र हुँदैन नि त होइन। कतिको व्यवहार मन पर्दैन नि त, किनभने आफ्नो आफ्नो व्यवहार हुन्छ। अब हामीले हाम्रो लागि राम्रो सोचेर गर्दाखेरि अर्कोलाई नराम्रो भइदिरहेको हुन्छ। अब त्यो चलन नै त्यो लाइफ हो कि, that is called life. So हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
सो तपाईँको गहिरो कुरा भयो, आफ्नो आफ्नो कुरा राखियो होइन।
एकदमै गहिरो कुरा भयो। हजुर।
सो यो कुरा हामीले गर्दै गयो भने एकदम लम्बिन्छ, पछि फेरि हाम्रो भेट हुनेछ प्रविशासँग, फेरि बसेर अझ बढी कुराकानी गर्नेछौँ। र thank you so much समयको लागि।
अनि मेरो तर्फबाट सिनेपाटीलाई यति धेरै धन्यवाद, अनि स्पेसली वर्षालाई। अब जे होस् वर्षालाई पर्सनल लेभलमा हामी यसरी सँगै बसेर गफ पनि गरेको थिएन जहाँसम्म है। अनि I use to look हुन्छ नि, उसलाई हेरिरहेको हुन्थेँ मैले स्क्रिनमा, अनि मलाई राम्रै लाग्थ्यो, सी is good. अनि यो प्रोग्राम मैले चाहिँ कुरिरहेको थिएँ वर्षाले मलाई कहिले बोलाउला कहिले बोलाउला हुन्छ नि, फाइनली बोलाएँ, thank you very very much हुन्छ नि। अनि सबै सम्पूर्ण अडियन्सेसहरूलाई अब thank you so much for listening, watching. अनि के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट फिडब्याक गर्नुहोला र राम्रो नराम्रो कुरा नराम्रो लागे पनि एकदम पोजिटिभ वर्ड्समा चाहिँ हामीलाई प्रोत्साहन दिनुहोला। हामी हजुरहरूकै लागि बाँचेको छौँ।
र पक्कै पनि गीत पनि छ, गीत पनि छ, गीत पनि एकदमै।
गीत पनि छ, गीत हेरिदिनु होला, भङ्गेरी भनेर हामीले ओएसआर डिजिटलबाट रिलिज गरेको छौँ र यो गीतलाई हेरेर प्रतिक्रिया दिनुहोला र अझै राम्रो राम्रो काम गर्ने प्रोत्साहन दिइराख्नु होला। Thank you.
Thank you so much Prabisha. र सधैँभरि यो भनौँ न यो स्ट्रङनेस चाहिँ हामीले सधैँभरि देख्न पाइराखौँ होइन, सधैँभरि आफूलाई अगाडि बढेर यसरी हिँडेको हामीले देख्न पाऊँ। 12 वर्ष होइन, अझ अझ 12 12 12 वर्ष चाहिँ 40 वर्ष।
Thank you so much. अरू 12 40 वर्ष।
Thank you so much.